दर्शकवृन्द नमस्कार। एकाएक रवि लामिछानेबारे आयो निकै अर्को खुसीको खबर। घन्टी घरमै पुगेर अमृत सिंहले गरे रविको पक्षमा हस्ताक्षर। दर्शकवृन्द, रवि आएको 3 वर्ष मात्रै भयो, सहकारीको पैसा काङ्ग्रेस एमाले खाए, अमृत सिंहको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, अख्तियारको प्रमुख नै शङ्काको घेरामा, सांसदमा उठ्यो महाअभियोगको विषय। आखिर के होला त, के लाग्ला त उनलाई महाअभियोग? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। ओलीको असंवैधानिक नियुक्तिको करामत, प्रमुख आयुक्तको आचरणमा अदालतकै प्रश्न, अख्तियारमै पर्यो उजुरी। दर्शकवृन्द, देशको लागि जीवन आहुति दिने नेताहरूमाथि नकारात्मक टिप्पणी गर्नुहुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मध्यवर्ती क्षेत्रका जङ्गलमा आँखा लगाउन भूमि विधेयक ल्याइयो, फिर्ता लिनुपर्छ, उपेन्द्र यादवको भनाई। शिक्षक विधेयक मार्फत माग समाधान नभए देशव्यापी आन्दोलन चर्काउने राहत शिक्षकहरूको चेतावनी। 500 डिप बोरिङ गाड्न सजिलो छ प्रधानमन्त्रीज्यू भन्दै कसले गर्यो त प्रश्न? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सिटौलाको पत्रकार भेटघाटमा अर्थपूर्ण, काङ्ग्रेस महाधिवेशनदेखि संविधान संशोधनसम्म। मन्त्री नआएपछि सांसदहरूको आक्रोश, समिति नै खारेज गरौँ। दर्शकवृन्द, बागमतीको सत्ता राजनीतिले काङ्ग्रेस शीर्ष तहमै सुरु भयो किचलो, नेतै पिछेका गुटले बिथोल्दै बात। दर्शकवृन्द, यता भीम रावलको प्रश्न, नेपालको अदालतमा भारतीयले बहस गर्न पाउने प्रावधान रह्यो कि हट्यो, आखिर कसलाई गरे त प्रश्न? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। विप्लव र शङ्कर पोखरेल बीच भेटवार्ता, के के भयो त छलफल? आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। एक दिन विद्युत आपूर्ति नहुन सक्छ भनेका हौँ, यसलाई लोड सेडिङको तालिका भन्न मिल्दैन, नेपाल विद्युत प्राधिकरणको स्पष्टीकरण। नाति र छोरीलाई सम्झै जेलको अँध्यारो कोठाबाट पर्साईको बिलौना, आखिर के भने त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र भूमि सम्बन्धी विधेयक मन्त्री परिषदलाई केन्द्रित गर्ने गरी आयो, हितराज पाण्डेको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे आयो निकै ठुलो र खुसीको खबर। स्वतन्त्र सांसद डाक्टर अमृत कुमार सिंहले सहकारी ठगी प्रकरणमा मुछिएका भैरहवा जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा घन्टी घरमै पुगेर हस्ताक्षर गरेका छन्। सर्वोच्च अदालत समेत तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष नदेखेको भन्दै थुनामै राख्दा दिएको अवस्थामा स्वतन्त्र सांसद सिंहले रविको पक्षमा हस्ताक्षर गरेका छन्। उनले वनस्थली स्थित घन्टीघरमा पुगेर ठुला दलहरूले 30 वर्षदेखि शासन गरेर नेपाललाई ऋण मात्रै बोकाएको आरोप समेत लगाएका छन्। उनले रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भएको बताए। अहिले जताततै भ्रष्टाचार मात्रै रहेको बताउँदै सिंहले नक्कली भुटान शरणार्थी प्रकरण र व्हाइट बडी खरिदको भ्रष्टाचारबारे छानबिन नभएको गुनासो समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संवैधानिक निकायको प्रमुख विरुद्ध भ्रष्टाचार जन्य वा अरू अनैतिक मानिने काम गरेको भन्दै उजुरी परेको अवस्थामा के गर्ने भन्ने प्रश्न यति बेला उठेको छ। संविधान कुनै पनि संवैधानिक निकायमा नियुक्ति हुने व्यक्ति उच्च नैतिक चरित्र भएको योग्यता चाहिने कानुन व्यवस्था गरेको छ। अझ न्यायपालिकाले नै महत्त्वपूर्ण संवैधानिक निकायको प्रमुख पदमा भएको व्यक्तिमाथि नैतिक प्रश्न उठाएको अवस्थामा पदमा बस्न मिल्ने कि नमिल्ने भन्ने प्रश्नसँगै बहस पनि सुरु भएको छ। दर्शकवृन्द, यस्तो प्रश्न अहिले भ्रष्टाचारजन्य कुराको छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि उठेको छ। यो विषय प्रधानमन्त्री केपी शर्मा ओलीको तत्कालीन समयमा भएको असंवैधानिक नियुक्तिसँग पनि जोडिएको छ। गत बिहिबार विशेष अदालतले नै प्रश्न उठाएका अख्तियार प्रमुख राई विरुद्ध अख्तियारमा उजुरी पनि परेको अवस्था छ। युवराज पौडेल सफलले आइतबार राई विरुद्ध उजुरी दर्ता गरेका हुन्। अख्तियार प्रमुख राई व्हाइट बडी जहाज घोटाला, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटान शरणार्थी प्रकरण लगायतमा मुछिएको भन्दै आवश्यक छानबिन गरी कारवाही गर्न उजुरी माग गरिएको छ। कानुनले उच्च नैतिक व्यक्ति हुनुपर्ने भनेपछि अख्तियारको प्रमुख आयुक्त राईको यस सम्बन्धी योग्यताका अदालतले नै प्रश्न उठाएको छ। दर्शकवृन्द, व्हाइट बडी खरिद भ्रष्टाचार प्रकरण अख्तियारले गरेको अभियोजनको निष्पक्षमाथि प्रश्न उठाउँदै विशेष अदालतले चयनमुखी अभियोजन भएको र निर्णय प्रक्रियामा संलग्न केही व्यक्तिमाथि माग दाबी नलिएको भन्दै राईमाथि प्रश्न उठाएको। विशेष अदालतले व्हाइट बडी खरिद भ्रष्टाचार निर्णायक भूमिका खेलेका चारजनाले दोषी ठहर गर्दै त्यसलाई प्रारम्भिक रूपमा अघि बढाउने माथि अनुसन्धान समेत नभएको भन्दै राईमाथि प्रश्न उठाएको अवस्थामा अर्को उजुरी अख्तियारमा दर्ता हुनुले यो विषय बहसमा आएको हो। विशेष अदालत नेपाल वायुसेवा निगम सञ्चालक समिति अध्यक्ष एवं तत्कालीन पर्यटन सचिव प्रेमकुमार राईले अघि बढाएको प्रक्रिया र गरेको निर्णयमाथि कुनै प्रश्न नउठेको भनी न्यायिक टिप्पणी गर्दा उनलाई नियुक्तिका लागि सिफारिस गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्री रहेका छन्। ओलीको सिफारिसमा तत्कालीन समयमा भएको नियुक्तिलाई सदर गर्दा संवैधानिक इजलास समेत विवादमा परेको छ। विशेष अदालतले बिहिबार राति जारी गरेको समुचित आदेश हेर्दा 2 वैशाख 2073 निगम सञ्चालक समितिले गरेको निर्णयमाथि इजलासको ध्यान आकर्षण भएको देखिन्छ। त्यो दिन निगमको सञ्चालक समिति बैठकले दुईवटा वाइड बडी विमान खरिद गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। दर्शकवृन्द, सो समयमा निगम सञ्चालक समिति खरिद प्रस्तावको अध्ययन गरी प्रतिवेदन पेश गर्ने नियम अनुसार वाइड बडी खरिद उपसमितिले गठन गर्ने निर्णय गरेको थियो। विशेष अदालत त्यही निर्णयबाट वाइड बडी खरिद गरिएको तर त्यो निर्णयमाथि प्रश्न नगरेको भने राईमाथि प्रश्नसहित न्यायिक टिप्पणीहरू गरेको छ। दर्शकवृन्द, यता प्रमुख आयोग राई विरुद्धमा यो अभियोग लगाउनु पर्ने विषय संसदमा उठेको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर काङ्ग्रेस सांसद कमला पन्तले राईमाथि विशेष अदालतले प्रश्न उठाएको भन्दै महाअभियोग लगाउनु पर्ने बताएकी छन्। उनले भनिन्, व्हाइट बडी विमान खरिद प्रकरण अख्तियारले चयनमुखी अभियोजन गरेको भन्दै आपत्ति जनाएको छ। यसमा स्वयं व्यक्ति बोल्नु पर्यो कि सरकारले बोल्नु पर्यो? कोही नबोल्ने हो भने व्यवस्थापिका बोल्नु पर्यो, महाअभियोग लगाउनु पर्छ। राईकी अध्यक्षतामा बसेको बैठक निर्णय अनुसार व्हाइट बडी विमान खरिद प्रकरणमा अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दा फैसला गर्दा विशेष अदालतले उनको भूमिकामाथि प्रश्न उठाएको छ। व्हाइट बडी विमान खरिद प्रकरण विशेष अदालतमा अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले गरेको फैसला पूर्णपाठ प्रेमकुमार राईमाथि प्रश्न उठाएको छ। यो फैसला पूर्णपाठ भनिएको छ। एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैले अभियोजन गर्ने जस्तो चयनमुखी दृष्टिकोण अवलम्ब गरिएको देखिन्छ। चयनमुखी अभियोजन गर्न सामान्य न्यायको सिद्धान्त विरुद्ध हुन्छ। यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुर्याउँछ र न्यायिकप्रतिको विश्वास कमजोर बनाउँछ। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्दा व्हाइट बडी विमान खरिद प्रक्रिया सुरु निर्णय गर्ने राईबारे मुद्दा नचलाई तत्कालीन मन्त्रीहरू र अन्य पदाधिकारी विरुद्ध मुद्दा दायर गरेको थियो। दर्शकवृन्द, राई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव हुँदा वायु सेवा निगम अध्यक्ष थिए। प्रेमकुमार राईको अध्यक्षतामा मिति 2073 वैशाख 2 गते बसेको निगम सञ्चालक समितिको बैठकबाट विमान खरिद प्रस्तावका लागि उपसमिति गठन भएको थियो। विशेष अदालतले यही निर्णयपछि भएका विमान खरिदमा हानि नोक्सानी भएको भनी भ्रष्टाचार मुद्दा दायर गरेको तर राई विरुद्ध मुद्दा नचलाएकोमा प्रश्न उठाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि आफ्नो जीवनको आहुति गर्ने नेताहरूमाथि नकारात्मक टिप्पणी गर्न नहुने बताएका छन्। आइतबार बालुवाटारमा बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 बारे आयोजित कार्यक्रममा बोल्दै उनले देशका लागि योगदान गर्ने नेताहरूमाथि फराकिलो दृष्टिकोण राख्नुपर्ने बताएका छन्। जवाब दिन आउन नसक्ने भएकाले दिवंगत नेताहरूमाथि कुनै आरोप लगाउन नहुने उनको भनाइ थियो। बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी अब पार्टी विशेषको नेता नभई देशको नेता भएको उनले बताएका छन्। साथै उनले भने आफ्नो जीवनमा देशका आहुति गर्नेहरूको सन्दर्भमा फराकिलो दृष्टिकोणले लिनुपर्छ। सबै नेताहरूको सम्बन्धमा साँघुरो दृष्टिकोण राख्नु हुँदैन। उहाँहरूको सन्दर्भमा अब हामीले कुनै नकारात्मक टिप्पणी गर्नु हुँदैन, कुनै आरोपित गर्न हुँदैन, किनभने उहाँहरू जवाब दिनु हुनुहुन्न। उहाँहरू प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मध्यवर्ती क्षेत्रका जङ्गल सफा पार्ने योजनाका साथ भूमि सम्बन्धी विधेयक ल्याइएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको कृषि सहकारी तथा भूमि समितिमा आफ्नो संशोधन पेश गर्दै सांसद समेत रहेका अध्यक्ष यादवले अहिले सरकारले ल्याएको भूमि सम्बन्धी विधेयक सुकुम्बासी समस्या समाधान गर्नभन्दा पनि आफ्ना निहित स्वार्थ पुरा गर्न अघि बढाइएको दावी गरेका छन्। सुकुम्बासी समस्या समाधान गर्न ल्याउने हो भने भूमि ऐन 2021 को 8औं संशोधन पर्याप्त छ, वन ऐन 2076 पनि पर्याप्त छ, यो किन ल्याउनु पर्यो? त्यही अन्तर्गत लाखौँ मानिसले जग्गा बाँडिसकिएको छ, यो ल्याउनु पर्ने आवश्यकता नै थिएन। नम्बर 1। नम्बर 2, मेरो आपत्ति के हो भने यो संविधान विपरीत छ, संविधानको धारा 109 र अनुसूची 6 विपरीत छ, उनको भनाइरहेको छ। यस्तै भूमि सम्बन्धी विधेयक ल्याउँदा सर्वोच्च अदालत दुईवटा संवैधानिक इजलासका फैसलाहरूलाई ध्यान दिनुपर्ने समेत उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल राज शिक्षक राष्ट्रिय समितिले विद्यालय शिक्षा विधेयक राज शिक्षकका मागहरू समावेश नभई देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै समितिले राज शिक्षकलाई सामूहिक सुरक्षा कोष आबद्ध गराई पेसागत निरन्तरता नदिए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको। पत्रकार सम्मेलनमा बोल्दै समितिका महासचिव जीवन तिमल्सिनाले अनिवार्य वा स्वैच्छिक अवकाश लिने राज शिक्षकहरूका लागि गोल्डेन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग राखेका छन्। उनले खाली राज दरबन्दीलाई स्वीकृत दरबन्दी परिणत गरी खुला प्रतिस्पर्धाबाट स्थायी पदपूर्ति गर्नुपर्ने तथा शिक्षक सेवा आयोगको सबै खुला प्रतिस्पर्धा कार्यरत रहँदा शिक्षकहरूका लागि उमेर सीमा हटाई सहभागी हुने व्यवस्था गरिनुपर्ने माग पनि राखेका छन्। उनले समितिले आफ्ना राज शिक्षकका मुद्दाहरू शिक्षा ऐनमा समावेश गराउन महासङ्घ मार्फत सरकारलाई दबाब दिने समेत बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य तथा पूर्व कृषि मन्त्री डाक्टर बेदुराम भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तो 500 डिप बोरिङ निर्माण गर्न व्यवहारमा सम्भव नभएको बताएका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै भुसालले मध्य प्रदेशमा पानी नपर्दा सुक्खा भएपछि सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि डिप बोरिङ खर्चिलो भएको बताएका छन्। प्रधानमन्त्रीले 500 डिप बोरिङ गाड्छु भन्नुभयो। 500 डिप बोरिङ गाड्न सजिलो छ प्रधानमन्त्रीज्यू भन्दै प्रश्न गर्दै भुसालले त्यसको आर्थिक खर्चबारे बताएका छन्। उनले भने एउटा डिप बोरिङको संरचना निर्माण गर्न कम्तीमा 2 महिनाको समय लाग्छ, गाड्न मात्रै 15 दिन लाग्छ। बजेटको हिसाबले एउटा डिप बोरिङका लागि 1 करोड रुपियाँ लाग्छ, जसले 40 बिघा सिँचाइ गर्छ, हेक्टर हिसाबले 30 हेक्टर हुन्छ। उनले 500 बोरिङ गाडिए त्यसले 15,000 हेक्टर क्षेत्रफलमा मात्रै सिँचाइ पुग्ने बताएका छन्। 500 बोरिङ गाडिएछ भने त्यसले 15,000 हेक्टर क्षेत्रफल सिँचाइ गर्ने भयो। यो हिसाबले 15,000 हेक्टर क्षेत्रफलका लागि 5 अरब खर्च हुन्छ, जो व्यवहारमा लागू हुन सम्भव छैन, भुसालको भनाइरहेको छ। उनले विगतमा जस्तै प्रधानमन्त्री यो घोषणा पनि बेकामी हुने दावी समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस राष्ट्रिय सभा दलको नेता कृष्ण प्रसाद सिटौलाले आइतबार पत्रकारसँग भेटघाट राखेर 6 विषयमा आफ्नो धारणा राखेका छन्। राजधानीको एक होटलमा पत्रकारहरूसँग कुराकानीमा नेता सिटौलाले संविधान संशोधनका लागि कार्यदल बनाउनु पर्ने बताए। काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरिसकेको छ। संविधान संशोधनका लागि कार्यदल बनाउनुपर्छ, बनाउने पहल काङ्ग्रेसले गर्नुपर्छ सिटौलाले भने। तर अहिले दलहरूबीच संविधान संशोधन विषय छलफल भएको छैन। विपक्षी दलहरूसँग त पर कुरा भयो, काङ्ग्रेस र एमाले बीच पनि यसबारे औपचारिक कुराकानी भएको छैन। सिटौलाले बहाल रहेका सदस्यहरूको बहुमतबाट निर्णय गर्ने व्यवस्था कानुनमा नराखिए संवैधानिक परिषद फेसनेबल हुन नसक्ने बताए। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079लाई राष्ट्रपति रामचन्द्र पौडेल फिर्ता पठाएको सन्दर्भमा पत्रकारहरूले राखेको जिज्ञासा नेता सिटौलाले राष्ट्रपति पौडेल फिर्ता पठाउन मिल्ने बताए। संविधान अनुसार राष्ट्रपतिले एकपटक फिर्ता पठाउन मिल्छ, त्यही अनुसार फिर्ता पठाउनु भएको हो। अब प्रतिनिधि सभा राष्ट्रिय सभामा के गर्ने भन्ने छलफल होला उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संसदीय समितिमा मन्त्री उपस्थित नभएको भन्दै सांसदले आपत्ति जनाएका छन्। त्यो सँगै समितिको बैठक रोकिएको छ। आइतबार साउन 11 सिंहदरबारमा राज्य निरीक्षक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठक बोलाइएको थियो। बैठकमा सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवन निर्माणको हालको कार्यतालिका विषयमा छलफल गरिने तय थियो। उक्त कार्यतालिका कार्यान्वयन निश्चित गर्ने मन्त्रालयको तयारीमा विषयमा पनि छलफल गरिने कार्यसूची थियो। तर उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मानसिंह सहभागी नहुने सूचना आएसँगै सांसदहरूले बैठक सञ्चालन नगर्न आग्रह गरे। सदस्यहरूको आग्रहसँगै सभापति ठाकुर गैरेले समितिको बैठक स्थगन गरेका हुन्। त्यसअघि सभापति गैरेले संसद भवन निर्माण प्रगति र 3 महिना म्याद थपबारे 3 दिनभित्र लिखित जवाब पठाउने समितिले निर्देशन दिए पनि मन्त्रालयले अडर गरेको बताएका थिए। समितिले दिएका निर्देशनमा मन्त्रालय जवाबदेही नबनेको उनले उल्लेख गरेका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसद बुद्धिमान तामाङले संसद भवन निर्माणको म्याद किन थपियो भन्ने बारेमा मन्त्रालयले स्पष्ट जवाब दिनुपर्ने बताए। मन्त्री उपस्थित नभएपछि बैठक स्थगन गर्नु परेको उनको जोड दिएका छन्। मिनी सांसदले सरकारले असहज पार्ने नभई बल पुगोस् भन्ने ध्यान रहेको उनले उल्लेख गरे। उनले मन्त्रालयले समिति केही पनि होइन भन्ने सोच्न नहुने बताएका छन्। यस्तै नेपाली काङ्ग्रेस सांसद देवप्रसाद तिमल्सिनाले मन्त्री समितिले बोलाउँदा बैठकमा उपस्थित हुनैपर्ने जोड दिए। पत्रको जवाब नपठाउने, मन्त्री बोलाएको बेलामा नआउने भए समिति खारेज गर्न समेत उनले माग गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस बागमती प्रदेश देखिएको सत्ता लफडाले काङ्ग्रेस केन्द्रीय तहमा पनि प्रत्यक्ष प्रभाव परेको छ। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता डाक्टर शेखर कोइरालादेखि महामन्त्री गगन थापा हुँदै आधा दर्जनभन्दा बढी केन्द्रीय नेता गुट बागमतीमा छ। सभापति देउवा, वरिष्ठ नेता डाक्टर कोइराला, महामन्त्री थापा, नेता कृष्णप्रसाद सिटौला, उप प्रधानमन्त्री समेत रहेका नेता प्रकाश मानसिंह, पार्टी प्रमुख डाक्टर प्रकाश शरण महत, सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना र मोहन बहादुर बस्नेत प्रत्यक्ष गुट फरक फरक ढङ्गले चलिरहेका छन्। यसमा सभापति देउवाका समर्थन प्रदेश कार्य समिति सभापति इन्द्रबहादुर बानियातिर देखिएको छ। गुटका हिसाबले लामा पनि देउवाकै विश्वास पात्र हुन्। 2 दिन यता यी माथिका नेताहरूबीच शक्ति सङ्घर्ष सुरु भएको छ, जसले बागमती प्रदेश सरकार विघटन सङ्घारमा पुगेको छ। धेरै विवाद आउने अवस्था देखेपछि पार्टीले केन्द्रीयबाट सहजीकरण गर्ने जिम्मा नेता राजन केसीलाई दिएको छ। बागमती प्रदेशको मुख्यमन्त्री र संसदीय दलका नेता बहादुर सिंह लामा एमाले र काङ्ग्रेसका 64 सांसद समर्थन गत वर्ष मुख्यमन्त्री बनेका थिए। यो विवादको सुरुवात बजेटमा गरेको त्रुटि सच्याउन नमान्दा भएको यति बेला सभापति बानिया र मुख्यमन्त्री लामाको सचिवालय समेत गुट र उपगुटमा विभाजित भएर एक अर्काको विरुद्धमा लागिरहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। वामपन्थी नेता तथा मातृभूमि जागरण अभियानका अभियन्ता डाक्टर भीम रावलले भारतसँग सुपुर्दगी र कानुनी सहायता सम्झाउन नेपालले अस्वीकार गर्दै आएको तेस्रो देशको नागरिक भारतले बुझाउनु पर्ने प्रावधान के भयो भनेर सरकारसँग प्रश्न गरेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल एक्समा आइतबार बिहान लेख्दै उनले नेपालको अदालतमा भारतीय कानुन व्यवसायले बहस गर्न पाउने प्रावधान रह्यो कि हट्यो भनेर समेत प्रश्न गरेका छन्। सरकारले हाल भारतसँग सुपुर्दगी र कानुनी सहायता सम्झाउन नेपालले लामो समयदेखि अस्वीकार गर्दै आएको तेस्रो देशको नागरिक भारतले बुझाउनु पर्ने र नेपालको अदालतमा भारतीय कानुन व्यवस्थाले बहस गर्न पाउने प्रावधान रह्यो कि हट्यो रावलले भनेका छन्। गृहमन्त्री समक्ष स्पष्ट गर्नुपर्छ, सांसदले थाहा पाउनुपर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चा अलपत्र परेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव विभिन्न दलसँग संवाद अघि बढाएका छन्। माओवादीसँग एकता प्रक्रिया रोक्नुका साथै समाजवादी मोर्चा पनि गतिहीन भएको अवस्थामा विप्लवको अन्य दलहरूसँग संवाद गरिरहेका छन्। दर्शकवृन्द, तत्कालीन केपी शर्मा ओली सरकारसँग भएको 3 बुँदे सहमति अनुसार शान्ति प्रक्रियामा आएको विप्लव राजनीतिक भविष्यलाई लिएर अन्यलमा छन्। पछिल्लो पटक देशव्यापी खेती अभियान थालेको उनले 2084को संसदीय निर्वाचन सहभागी हुने निर्णय गरिसकेका छन्। यो अवस्थामा उनले माओवादी इतर शक्तिहरूसँग पनि छलफल गर्ने क्रममा एमाले महासचिवलाई भेटेका छन्। विप्लव र महासचिव शङ्कर पोखरेलबीच आइतबार बिहान भएको संवादले विस्तृत विवरण आइसकेको छैन। भेटमा राष्ट्रिय राजनीतिको पछिल्लो परिवर्तन अवस्थाबारे कुराकानी भएको दुवै पक्षले उल्लेख गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता नेपाल विद्युत प्राधिकरणले चनौती वितरण केन्द्रको आफ्नो आन्तरिक लोड व्यवस्थापन सम्बन्धमा एक दिन साउन 16 का लागि निकालेको लोड व्यवस्थापन तालिकाले सिर्जना गरेको अन्यल र त्यसलाई लिएर आएका सामाजिक अभिव्यक्तिप्रति ध्यान आकर्षण भएको जनाएको छ। चनौली वितरण केन्द्र कार्यक्षेत्रमा विद्युत आपूर्ति गर्ने चनौली 3311 केभी सब स्टेसनसम्म न्यू भरतपुर बस्ने सब स्टेसनबाट आउने 33 केभी लाइनमा बढेको अत्याधिक लोडको कारण सिर्जित समस्या समाधानका लागि कार्य भइरहेको प्राधिकरणले उल्लेख गरेको छ। चनौली क्षेत्रको मागलाई दीर्घकालीन व्यवस्थापन गर्नको लागि बस्ने 132 केभी सब स्टेसन चनौती सब स्टेसनसम्म नयाँ 33 केभी लाइन निर्माण कार्य अन्तिम चरणमा रहेको र सो लाइन निर्माणपछि यो समस्या दीर्घकालीन रूपमा समाधान हुने प्राधिकरणले जनाएको छ। दर्शकवृन्द, राजावादी अभियन्ताको रूपमा प्रचारित विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले दिल्ली बजार कारागारबाट भावुक सन्देश सार्वजनिक गरेका छन्। उनले नातिलाई सम्झै कारागारको अँध्यारो कोठाबाट फेसबुकमा मर्मस्पर्शी स्ट्याटस लेखेका छन्। गत चैत 15 गते तीनकुनेमा भएको राजवादी हिंसामा आओ आओ भन्दै भिड उक्साएर प्रहरीमाथि नै गाडी हुर्काएको खोज्ने प्रहरीलाई जेठ 30 गते काठमाडौँ जिल्ला अदालत पूर्वपक्षलाई थुनामा पठाउन आदेश दिएको थियो। सोही दिन दिल्ली बजार कारागारमा चलान भएको उनी त्यहीँबाट मुद्दा पूर्वपक्ष गरिरहेका छन्। यसैबीच प्रसाईले स्वकीय सचिव मार्फत एउटा अपिल पत्र जारी गर्दै नातिलाई सम्झिएका हुन्। जेलको अनुभव सेयर गर्दै उनले घर परिवारको प्रसङ्ग झिकेर भावुक भनाइ राखेका छन्। हरेक नेपालीको आफ्नो सन्तानको साथमा जीवन जिउन पाउनु प्रत्येक हजुरबुवा हजुरआमाको काखमा नाति नातिना हुनु भनेर अभियान सुरु गरेको मलाई मेरो नाति बहुत याद गर्छ रे। प्रसाई भन्छन्, परिवारले बाहिर जानुभएको छ, चाँडै आउनुहुन्छ भन्दा मोबाइल फोटो हेर्छ रे। एक मनले सोच्छ कारागारमा भए पनि बोलाएर एकछिन नाति खेलाउँ, अनि फेरि सोच्छु के सम्हालिएला र मनमा भक्कानो छुट्छ, नातिको अगाडि के भन्ला उसले। प्रसाईले छोरी डाक्टर पढेर नेपाल फर्कँदा एयरपोर्टमा स्वागत गर्न जान नपाएको पनि दुखेसो पोखेका छन्। विद्यार्थी बनाएर पठाएको छोरी यही महिना डाक्टर बन्न फर्किँदैछ, एयरपोर्टमा पुगेर पितृप्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित भयो। मेरो हाल यस्तै छ, तपाईँ सबैको सदा सुन्दर होस् भनी पशुपतिनाथसँग कामना गरिरहेको छु, उनले थपेका छन्। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको चाहनामा राजावादी आन्दोलन जनकमान्डर बनाएको प्रसाईले कारागार भगवानलाई पनि सम्झिएका छन्। आज मैले आफ्नै जीवनलाई निहालिरहेको छु। एक सामान्य परिवारमा आमाले मकै खाँदै गर्दा जन्मियो, म कुन उद्देश्यको लागि जन्मियो होला? शास्त्रले पनि भन्छ कि मानिसले जन्म कुनै न कुनै उद्देश्य पुरा गराउन भगवान मार्फत हुन्छ, उनले भनेका छन्। न मैले पढ्न सकेँ, न आमाको रहर अनुसार जागिरी हुन सकेँ, बरु डाक्टर पढाउने कलेज बनाएँ, हजारौँ मानिसले जागिर दिएँ, कि यो सब भगवानको चाहना बेगर सम्भव थियो होला र भन्दै उनी प्रश्न गरेका छन्। प्रसाईले एक दिन आकाशको बादल हटेर उज्यालो आउनेछ भन्दै शुभ चिन्तकहरूलाई नआत्तिन पनि सन्देश दिएका छन्।